राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक तर्फको बन्द सूचीमा समावेश 110 जना मध्ये 12 जनाले विभिन्न कारण देखाउँदै नाम फिर्ता लिने निर्णय गरेका छन्। पार्टीका सहमहामन्त्री विपिन कुमार आचार्यका अनुसार मिलन लिम्बू, धर्मलाल तामाङ, त्रिशला गुरुङ, सचिन ढकाल, मोहन अन्सारी, आसिफ शाह, महेन्द्र लावती, टासी लाक्पा शेर्पा, अरण्यको कुमार पाण्डे, गोविन्द नारायण, सिर्जना ओली र साजन विकले नाम फिर्ता लिएका हुन्। उनले बन्द सूची निर्वाचन आयोगमा बुझाउँदा पार्टीभित्र रहेका विभिन्न समूह र नयाँ जोडिएका नेताहरूबीच समायोजनको प्रक्रिया हुँदा बन्द सूची तयार गर्दा विवाद सिर्जना भएको तर्क गरेका छन्। आचार्यका अनुसार समायोजन बन्द सूची बुझाउँदा रासोपाले करिब 400 आकांक्षी मध्येबाट प्रक्रिया पूरा गरेर 110 जनाको अन्तिम सूची तयार पारेको थियो। पार्टी समायोजनको क्रममा आन्तरिक प्रक्रियाबाट आएका साथीहरूलाई पनि स्थान दिनुपर्ने बाध्यता थियो। यही कारण केही साथीहरूले पार्टीको हितलाई ध्यानमा राख्दै स्वेच्छाले ब्याकआउट गरे, सहमहामन्त्री आचार्यले भने। सूचीबाट नाम निकाल्ने निर्णय सामूहिक छलफल र सहमतिमै भएको जिकिर भएको छ। केही उम्मेद्वारले नाम फिर्ता लिएसँगै निर्वाचन आयोगमा पुनः बन्द सूची बुझाउने तयारी रहेको आचार्यले जानकारी दिए। निर्वाचन आयोगले दलहरूलाई फरक फरक समय सीमा दिएको छ। रासपाको हकमा तोकिएको समयभित्र बन्द सूची अदावधिक गरिसक्छौँ, उनले थपे।